हामी एउटा विशेष अवसरमा छौँ र यो विशेष अवसर हामीले हरि भोले शिव बाबा चाहिँ पोखराबाट काठमाडौँ आगमन भएको बेला एउटा हामी बीच हुने आपसी बन्धुत्वको भावना, भाइचाराको भावना अनुसार हामीले यो एकदमै छिटो निर्णय गरेर आजको कार्यक्रम को आयोजना गरेका छौँ। र यो कार्यक्रम हतारमा गरेको कार्यक्रम हुनाले धेरै कुराहरूमा हामी चुकेका हुन सक्छौँ, धेरै कमी कमजोरीहरू हुन सक्छन्। यद्यपि हामीले अति नै उत्कृष्ट र राम्रो बनाउने प्रयत्न चाहिँ अवश्य गर्नेछौँ। र आजको यस गरिमामय सभाको सभापतित्व ग्रहण गर्नको निम्ति हामी सबैका अभिभावक, सुख शान्ति मिडियाका सल्लाहकार, आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो एउटा भनाइ छ, ज्वाइँ चेला भान्जा भान्जीलाई हामी झोलीको देउता मान्छौँ, देवता तुल्य हुन्छन् भान्जा भान्जी भन्ने एउटा मान्यता रहेको छ। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निम्ति हामी सुख शान्तिकै भान्जा, विशेष गरी हाम्रो कणेल परिवारका धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको भान्जा हुनुभएको कारणले पनि हामीलाई सजिलो भएको छ भान्जा भन्न। दधिराम मैनालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अति नै बहुप्रतिभाका धनी, धेरैजना चेलाहरूका आदरणीय गुरुदेव, गीत सङ्गीत र साहित्य भनेपछि हुरुक्कै हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो भोजभक्त कणेल सर, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति एकदमै रसिलो हँसिलो जति बेला पनि गीत गाउने, अनि उहाँसँगको एउटा अझ उहाँसँग सङ्गत गर्दाखेरि मैले भेटेको कारण चाहिँ मेरो पब्लिकेसनको नाम चाहिँ Gauri public relation and publication भन्ने छ। मैले त के पब्लिक रिलेसन राखेर छु र उहाँले त्यति धेरै पब्लिक रिलेसन। आजको यो कार्यक्रमको आयोजना गर्ने मेन नायकलाई पनि उहाँले पहिल्यै चिनेर हाम्रो सुख शान्तिको परिवारको ग्रुपमा उहाँले राख्नुभएको आदरणीय केशव कणेल सरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति म त्यताबाट जाँदैछु। म अमृता कौशलजीलाई हार्दिक अनुरोध गर्छु, प्लिज माथि आइदिनु होला। अनि पुरुषोत्तम सर यथास्थानमै बसिरहनु भएको छ, तबेलाको अगाडि पुरुषोत्तम सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सोना तामाङज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो मिठो स्वर्गी धनी, उहाँ यो साहित्यिक क्षेत्रमा उहाँलाई वीराङ्गना भन्दा फरक पर्दैन, त्यत्रो महाकाव्य एकादशी पुरै वाचन गर्नुभएको छ, सरस्वती अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी पशुपति क्षेत्रमा उहाँलाई भेटिन्छ, अति मिठो गाउनुहुन्छ, यति मिठो गाउनुहुन्छ, तर हतार धेर गर्नुहुन्छ। अबदेखि उहाँले हतार गर्नुहुने छैन पक्कै पनि। हाम्रो सीता बोगटीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति पार्वती रिमालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी निकै टाढाबाट आउनुभएको छ, आज पहिलोचोटि सुख शान्तिमा आउनुभएको छ। उहाँको स्वरबाट म यति मोहित भएको थिएँ, मैले उहाँलाई विशेष इन्भाइट गरेको थिएँ, एउटा शिव भजन गाउन आउनुपर्छ है भनेको थिएँ, तर म त्यति टाढा आएपछि दुईटा गाउन पाउनुपर्छ भन्नुभएको थियो। अप्सरा अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। माथि नै आइदिनु भयो हुन्छ, अब चाहिँ माथि नै आइदिनु होला। यसै गरी म अतिथिको आसन ग्रहणको निम्ति यो हामी सबैका कुराहरू, गीत सङ्गीतहरू एकदम राम्रो भिडियोग्राफी गर्ने, एकदमै जति बेला पनि दत्तचित्त भएर चाहिँ हाम्रो भिडियोग्राफी गर्ने विश्वास ढकाललाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अनि किन अतिथिको आसन गर्न ढिलो बोलायो भनिसकेँ, किन अतिथिको आसन ग्रहण गर्न ढिलो बोलायो भन्नु होला। नायक नायिकाको रोल चाहिँ जहिले पनि अन्तिममा आउँछ। हाम्रो पार्वतीको रोलमा आज हुनुहुन्छ हामी सबैकी प्यारी दिदी मिठो स्वरकी धनी सुनिता बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्छौँ, एकचोटि माथि नै आइदिनु होला। यसै गरी आजको हिरो जसको कारणबाट आज हामीले यो कार्यक्रम गरिरहेका छौँ, अब उहाँका आध्यात्मिक र सामाजिक सङ्घ संस्थाहरू यति धेरै रहेछन् जुन कुराको बारेमा हामी बताउँदै जानेछौँ। र उहाँको वास्तविक नाम चाहिँ हरिराज कोइराला, तर उहाँ चाहिँ हरि भोले बाबाको रूपमा प्रसिद्ध हुनुहुन्छ।
अब एकचोटि सबैले जोरदार तालीका साथ हामी हरिराज कोइरालाज्यूलाई हार्दिक निमन्त्रणा गर्छौँ। हरिराज कोइराला सर, उहाँले दिदी दिदी डमरू बजाउँदै बजाउँदै आउनुभएको छ। र अब चाहिँ आजको कार्यक्रमको शुभारम्भमा आज पानसमा दीप प्रज्वलन हुनेछ र त्यो दीप प्रज्वलनको बेला एउटा शिव स्तोत्र आदरणीय हाम्रा गुरु भोजभक्त कणेल सरले प्रस्तुत गर्नुहुनेछ र त्यही बेला पानसमा दीप प्रज्वलन गर्नुको निम्ति आजका प्रमुख अतिथि दधिराज मैनालीज्यूलाई हार्दिक अनुरोध गर्छु। दधिराम मैनालीज्यू।
मङ्गलं गरुडध्वज, मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरे, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरे।
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि भगवान मङ्गलाय तनो हरि लग्नं तदेव
तदेव लग्नं सुदिनं तदेव, ताराबलं चन्द्रबलं तदेव, विद्याबलं दैवबलं तदेव, लक्ष्मीपति तेन्द्रैव स्मरामि।
चन्द्रबलं तदेव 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 र पाञ्चायन भजन प्रस्तुत गर्नको निम्ति आजका प्रमुख अतिथि आदरणीय दधिराम मैनालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मन्दारमाला कुलितालकायै कपालमाला कितशेखरायै दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमि सुतो बुधस। गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता सखी पार्वती पिता महादेव, माता सखी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय।
गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव, माता जकी पार्वती पिता महादेव। करे सेवा। अंधी को आँख दियत कोड़न को काया, अंधी को आँख दियत कोड़न पिता महादेवा, माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा। रिद्धि सिद्धि विनायक गणपति भगवान को, लक्ष्मीनारायण भगवान को, शिव शंकर भोले बाबा को,